शिक्षक सेवा आयोगले 16,000 शिक्षक माग पदको लागि विज्ञापन गर्ने कुरा तपाईले कतै कतै सुन्नुभयो होला। एकदमै जब शिक्षा विधेयक पास हुन्छ र जसमा चाहिँ आन्तरिक र खुल्ला गरेर 60 र 40% गरी विज्ञापन गर्ने गर्दछ। जुन चाहिँ राहत अस्थायी तथा करार शिक्षकका जुन जति पनि शिक्षकहरू रहेका छन् हो त्यो करिब करिब 40-42 हजारको हाराहारीमा छ, 40,000 भन्दा बढी छ र त्यसको चाहिँ 60% आन्तरिक शिक्षकहरूले लड्न पाउने र 40% चाहिँ खुल्ला अथवा जसले पनि लड्न पाउने भनेको फ्रेसरहरूले चाहिँ लड्न पाउने व्यवस्था रहनेछ। र जसमा चाहिँ करिब 16,000 विज्ञापनको लागि 16,000 शिक्षक माग पदको लागि विज्ञापन खुल्नेवाला छ। तुरुन्तै यदि शिक्षा विधेयक चाहिँ पास भएको खण्डमा त्यो लगभग सहमति भइसकेको छ, लगभग यो विधेयक पास हुने क्रममै छ, लगभग केही समयमा चाहिँ विधेयक पास हुन्छ, 100% हुन्छ। राज्यले करोडौं लगानी गरिसकेको छ। त्यसैले तपाईहरू जतिजना तयारी गरिरहनु भएको छ, शिक्षक खुल्छ कि खुल्दैन, प्रावि खुल्छ कि खुल्दैन, निमावि खुल्छ कि खुल्दैन, मावि खुल्छ कि खुल्दैन भनेर आत्तिनु भएको छ, नआत्तिनुहोस्। प्राविको लागि करिब 8-9 हजार जति, 8-9-10 हजार समथिङ प्राविकै विज्ञापन खुल्छ, मावि निमावि त्यसै गरिकन सबै गरेर करिब करिब 16,000 विज्ञापन खुल्ला प्रतियोगितात्मक अन्तर्गत रहेर जसले पनि फ्रेसरहरूले दिन सक्ने व्यवस्था गरे विज्ञापन शिक्षक सेवा आयोगले शिक्षा विधेयक पास गरिसकेपछि तुरुन्तै विज्ञापन गरे सबैको माग पद अथवा शिक्षक पदको पदपूर्ति गर्नेछ। त्यसैले तपाईहरुले निरन्तर रूपमा तयारी गर्नुहोस्, तयारीलाई पछाडि नछोड्नुहोला, तयारी गरिराख्नुहोस्। तपाईको अवसर यो पहिलो पटक एकदमै गोल्डेन अपर्च्युनिटी रहनेछ। तयारी कक्षालाई, तयारीका सामग्रीहरूलाई, सबै कुराहरूलाई निरन्तर रूपमा जोडिरहनुहोस्। यही मैले तपाईहरुलाई अनुरोध गरेँ। र सम्पूर्णमा यो खबर कस्तो लागेको छ र आन्तरिक र खुल्ला अन्तर्गत रहेका सम्पूर्ण साथीहरूले चाहिँ तयारी चाहिँ एकदमै बलियो गर्नुहोस्। विगतको आन्तरिक प्रतिस्पर्धालाई हेर्ने हो भने एकदमै न्यून र पास हुन नसकेको र सफल हुन नसकेको खाली पदहरू चाहिँ रिक्त गएको, जसबाट खुल्लाका साथीहरू चाहिँ समावेश भएर पदपूर्ति गरेको पनि विभिन्न तथ्याङ्कहरू रहेको छ। आन्तरिक तयारी गर्ने साथीहरूले पनि एकदमै मेहनत साथ तयारी गर्नुहोस् र खुल्ला प्रतियोगितात्मक रहेका साथीहरूले पनि मेहनत गर्न नछोड्नुहोस्, तयारीलाई अझै व्यापक बनाउनुहोस्। हस् त, नमस्कार। सबैजनाले यो भिडियो सेयर गर्न अनुरोध गरे है त।